हिजोसम्म कहाँसम्म गरेको छौँ भन्दाखेरि हामीले लगइन भएको थियो, साइन अप भएको थियो है, अनि यो फरगट पासवर्ड पनि भएको थियो, अनि पासवर्ड लिङ्क चाहिने पनि भएको थियो है। के गरौँ भन्दा सुरुमा चाहिँ एउटा लगआउटको काम गरौँ है। अझै लगआउट गर्न बाँकी छ। के गरौँ भन्दाखेरि यो लगइन र साइन अप चाहिँ कति बेला देखिन पऱ्यो भन्दा जति बेला अथेन्टिकेट छैन त्यति बेला मात्रै देखिनु पऱ्यो है। त्यसको लागि चाहिँ कहाँ जाऊँ त हामी भन्दा यता जाउँ रियाक्टमा, रियाक्टमा गएर हेडरमा जाउँ है त। HEADER header.jsx यहाँ छ बी, अनि इम्पोर्ट अथेन्टिकेटेड वाला फङ्सन लिएर है त, is authenticated from auth है। ल, अनि यहाँ तल आएर जुन यो टेक्स्ट इन भन्ने छ हाम्रो, यसभित्रको कुरा चाहिँ के गरौँ त भन्दाखेरि जुन दुईटा यो जुन दुईटा न्याब लिङ्क छ, यो न्याब लिङ्कलाई चाहिँ के गरौँ त भन्दाखेरि हामीले अथेन्टिकेटेड छैन भने मात्रै देखाउने गरौँ है। त्यसको लागि चाहिँ एक्सक्लामेसन is authenticated अनि त्यसपछि एन्ड राख्दिने है। Is authenticated छैन भने मात्रै के हुनु पऱ्यो, देखिनु पऱ्यो। अनि यहाँ गएर मैले प्यारेन्ट डिभिजन बनाइदिन्छु एउटा, ब्राकेट छुटेछ है, यस पछाडि राखौँ है त। ल, यति दुईवटा कुरालाई लगेर यहाँभित्र राखिदिउँ है त, कन्ट्रोल एस। अब यति गरेको छ भने चाहिँ हामीले यदि लगइन गरेको छौँ भने चाहिँ यो दुईवटा अप्सन चाहिँ देखिनु हुँदैन, लगइन छैन जस्तो छ। ram@gmail.com मिलेन, अर्को राखिदिनु पऱ्यो के भन्दाखेरि श्याम। ल गयो, अब यहाँ हरायो है। होम पेजमा जानुभयो भने पनि यो अब देखिनेवाला छैन। त्यसपछि अब के गरौँ त भन्दाखेरि यदि अथेन्टिकेटेड छ भने चाहिँ साइन के अरे लगआउट अप्सन चाहिँ देखाउनु पऱ्यो। त्यसको लागि चाहिँ यो सकिसकेपछि फेरि जाउँ है त, गएर कन्डिसन चेक गर्नु छ भने कर्ली ब्रासेसभित्र राख्नुपर्छ है, is authenticated अनि एन्ड राख्नु पऱ्यो। यसमा चाहिँ मैले के गर्छु त भन्दाखेरि लिस्ट बनाइदिन्छु है त, लिस्ट बनाऊँ अनि क्लास नेम चाहिँ लिस्ट अनस्टाइल राखौँ है, त्यो डट हटाउनको लागि हो यो चाहिँ। अनि यसभन्दा मुनि के राखौँ त भन्दाखेरि बटन राखौँ, क्लास नेम चाहिँ के गरौँ त बिटिएन बिटिएन डेन्जर, अनि यहाँ लगआउट लेखौँ है त। अब चाहिँ देखियो है यो लगआउट अप्सन आयो। अब यसको चाहिँ एउटा ऊ चाहिँ डिफाइन गरौँ, अनक्लिक भन्ने एउटा इभेन्ट चाहिँ है त। On click is equal to के गरौँ त भन्दाखेरि मैले एउटा साइन आउट लेख्छु, पछि मैले साइन आउट डिफाइन गर्छु है त। ल साइन आउट अनि यो फङ्सन हो, यो कल डिफाइन गर्नुपर्छ हामीले। साइन आउट, अनि साइन आउटमा फेरि भित्र फङ्सन डिफाइन गरिदिउँ। साइन आउटमा के हुने त भन्दाखेरि के लेख्नुभन्दा अगाडि माथि जाउँ, इम्पोर्ट युज नेभिगेट लिएर आउनु त, युज नेभिगेट गरौँ। अनि अब यहाँ नेभिगेटलाई डिफाइन गरौँ। Constant navigate is equal to use navigate। अनि यो नेभिगेटलाई तल आएर डिफाइन गर्नु पऱ्यो। ल यहाँ है, माथि के गर्नु पऱ्यो, युज नेभिगेट ल्याउने अनि भेरिएबलमा डिफाइन गर्ने, त्यही नेभिगेटलाई युज गर्ने। अब चाहिँ कहाँ पठाउने त होइन, साइन आउट फङ्सनबाट चाहिँ भन्दा कहाँ जानु पऱ्यो, हामी साइन इनमा पठाइदिउँ है। साइन इन यहाँ चाहिँ छुट्टै चाहियो है। ल साइन इन अब नोड भनेर यो साइन आउट चाहिँ डिफाइन गर्नुपर्छ एकछिन है। ल साइन आउटको लागि चाहिँ यो डिफाइन गर्नु पऱ्यो नि, तपाईँ कहाँ जानु भन्दाखेरि अथमा जानु, इन्डेक्स.जेएसमा जाउँ, अनि यहाँ गएर साइन आउट लेख्नु, एक्सपोर्ट कन्स्ट्यान्ट साइन आउट। साइन आउटमा if type of window है, अनि ब्राउजर छ भने मात्रै उठाउने गरौँ है त। के त अनडिफाइन है, यदि ब्राउजर छ भने चाहिँ के हुनु पर्यो है, not equal to undefined भनेको ब्राउजर छ भनेको है। Local storage dot remove item है, कसलाई रिमुभ गर्ने त JWT। अनि यहाँ के गरौँ त भन्दा नेक्स्ट भन्ने राखौँ त फङ्सन। अनि के गर्नु पऱ्यो, जेडब्ल्यू पहिला लोकल स्टोरेजबाट रिमुभ गरियो, त्यसपछि नेक्स्ट गरौँ, अनि रिटर्न पेज। अनि ब्याकेन्डमा यो बनाउनु बाँकी छ है, यो एफयुआरएलमा आउँछु, स्ल्यास साइन आउटै भनौँ है त फङ्सन चाहिँ, साइन आउट। अनि मेथड चाहिँ पोस्टै हुन्छ यहाँ डाटा डिलिट गर्दाखेरि, के अरे साइन आउट गर्दाखेरि युएसटी पोस्ट। ल यो युआरएल बनाउनु बाँकी छ ब्याकेन्डमा, यो पछि बनाउँछु मैले। रिटर्न मेथड पोस्ट डट र डट जेसन जे छ यही पठाइदिए हुन्छ। यो पहिला के गर्यो भन्दा लोकल स्टोरेजमा हिट गर्यो, अनि हामीले के गर्नुपर्छ त अब ब्याकेन्डमा गएर यो साइन आउट फङ्सन बनाएर के गरेको हुनु पऱ्यो, साइन आउट गर्ने सिस्टम चाहिँ गराएको हुनु पऱ्यो है। हो त्यसको लागि चाहिँ के गरौँ त भन्दाखेरि पहिला अब ब्याकेन्डतिर जाउँ। Sign out is not define भनिदिएको छ हेडर.जेएसएक्समा, पहिला इम्पोर्ट गरौँ है त। यो साइन आउटलाई इम्पोर्ट गर्नु पऱ्यो, कहाँ छ भन्दाखेरि हाम्रो हेडर कम्पोनेन्टमा छ। यहाँ के गरौँ त is authenticate पछि साइन आउट है, यति चाहिँ लिएर आउनु पऱ्यो।
त्यसपछि ब्याकइन्डमा जाउँ। कहाँ जाने त भन्दा यो भयो, कहाँ जानु पऱ्यो तपाईँहरू भन्दा कन्ट्रोलर ल यहाँ गएर साइन आउट गरौँ है त। के गरौँ त भन्दा एक्सपोर्ट्स डट यो ब्याकइन्डमा है, यो चाहिँ ब्याकइन्डमा exports dot sign out is equal to के गरौँ त रिक्वेस्ट रेस्पोन्स राखौँ। धेरै कुरा हुँदैन, हामीले कुकीलाई रिस्ट्रिक्ट गर्दैन, त्यति हो फरक काम। Response dot CLEAR clear COK clear cookie, response dot clear cookie. यसमा कुकीको नाम के थियो एकछिन हेर्नुपर्छ। हामीले कुकीमा रेस्पोन्स डाटा राखे जस्तो लाग्थ्यो। साइन इन गर्दाखेरि साइन इन भन्ने मेथड यहाँ छ, कुकीको नाम my cookie छ है। कुकीलाई चाहिँ डिलिट गरिदिउँ, my COKI my cookie. अनि मेसेज देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। यो चाहिँ ल रेस्पोन्स डट जेसन के गरौँ त एमएसजी राखौँ, के गर्ने त साइन आउट सक्सेस। ल यो भयो साइन आउटको मेथड। अब यसलाई गएर राउटमा डिफाइन गर्नु पऱ्यो। ल राउटमा कल गर्ने, डिफाइन गर्ने होइन। मैले साइन इन पछि आएको चाहिँ राउटर डट पोस्ट के गर्नु त मैले साइन आउट भन्ने राखेको थिएँ अघि, साइन आउट स्पेलिङ नम्बर अनि कमा साइन आउट। ल एउटा बेला इम्पोर्ट चाहिँ भएको हुनु पऱ्यो यहाँ साइन आउट। ल यहाँ गएर हेरौँ, केही प्रब्लम आएको हुनु हुँदैन, कतै पनि छैन। यो युज भएन भने चाहिँ कहाँ यो इमेल भेरिफाई भनेछ, त्यो हटाइदिए हुन्छ, त्यो छैन भने चाहिँ। अनि यहाँ आउने, तपाईँले यहाँबाट लगआउट गर्नुभयो भने चाहिँ साइन इनमा जान्छ। एकचोटि गएर तपाईँको पनि चेन्ज भएको छ, लगइन र साइन आउट आउँछ। यहाँ गएर हेर्नुभयो भने चाहिँ एप्लिकेसनमा गएर हेरौँ, त्यहाँबाट पनि डिलिट भएको हुनुपर्छ युजरको डाटा चाहिँ छैन। अनि ब्याकइन्डमा हिट गरेको छ कि छैन हेरौँ, त्यो हेरौँ। साइन आउट सक्सेस है। ल यो भयो। अब के गरौँ भन्दाखेरि हामीले एडमिनलाई लगइन गरौँ होइन। मैले एउटा युजरलाई एडमिन बनाउँछु त यहाँ गएर युजर्स छ, तपाईँले टोकन हेर्नुभयो भने टोकनमा एउटा पनि डाटा हुँदैन। यहाँ 1 of 4 भनेर त डिलिट हुनुपर्ने कि स्पेलिङ मिस्टेक छ, यो नहुनुपर्ने, युजर हिजो पठाएको होला त्यो मेलको लागि, मेल र फरवर्ड पासवर्डको चारवटा मात्रै छ है। यहाँ गएर जसलाई भेरिफाई भयो म त्यसलाई मात्रै गराउँछु है त। test@gmail.com रहेछ, यसको पासवर्ड चाहिँ याद भएन मलाई, यसको पासवर्ड याद छैन भनेपछि मैले स्यामलाई चलाउँ है त। ल यसको रोल चाहिँ मैले के गरेँ त, अब नयाँ युजरको लागि त के यहाँ एडिट गर्ने अप्सन हुन्छ है, नयाँ युजरको लागि त नयाँ बनाएर गर्दा हुन्छ होइन। यहाँ गएर के राख्नु पऱ्यो, 1 राख्नु पऱ्यो अनि अपडेट गरिदिनु पऱ्यो। म भेरिफाई भएको युजरलाई गर्दैछु यो। ल रोल चाहिँ 1। पछि गएर तपाईँले एडमिन प्यानलबाट बनाइदिने है त्यो चाहिँ, अब कसलाई बनाउने हो त अब चाहिँ होइन युजर चाहिँ। पासवर्ड चाहिँ के राखेको छ, अब एडमिन ड्यासबोर्डमा गयो है, किनकि युजरको रोल चाहिँ 1 छ यसमा। गरौँ अहिले गएर यहाँ गएर हेरौँ है त, हाम्रो एप्लिकेसनमा JWTमा गएर हेर्नु पऱ्यो। यहाँ गएर हेर्नुभयो भने चाहिँ युजर रोल चाहिँ 1 छ। अब एडमिनको ड्यासबोर्ड बनाउनुको लागि चाहिँ मैले धेरै कुरा चाहिँ यहाँ लेख्दिनँ, त्यहीबाट यो हिजोको अस्तिको जे थियो गिटहबमा लिङ्क पठाएको त्यसैबाट गरौँ है त। एन्डपोइन्ट टेक भन्ने थियो, यो कहाँ छ छैन।
प्रोजेक्ट ट्रीमा जाउँ। अनि यो छ अहिले यसमा जाउँ है त। यहाँ गएर एसआरसीमा जानु होइन, अनि एडमिनतिर जाउँ है त। एडमिन साइड बार यो पेज बनाउने अब चाहिँ यसलाई कपी गर्नु, कपी र फाइल कपी के भन्नु पऱ्यो, एडमिन ए क्यापिटल छ, एस पनि क्यापिटल छ एडमिनभित्र। अनि तपाईँले एउटा केही फोल्डर बनाउनु पऱ्यो अब यहाँ गएर एसआरसीभित्र एडमिन है, ADMIN SIDEBAR admin sidebar dot CSS control V nav link राखेको रहेछ। अरू केही छ यहाँ admin@gmail.com। अनि एडमिन साइड बारलाई चाहिँ मैले कहाँ राख्छु भन्दाखेरि एडमिन राउटमा राख्छु है त। आउटलेटभन्दा माथि के आउनु पऱ्यो, एडमिन साइडबार। अनि गएर म राउट बनाउँछु यहाँ। अब एडमिनको लागि खोल्ने कसरी बनाएको छ भन्दाखेरि यहाँ गएर हेरौँ, एडमिन स्ल्यास ड्यासबोर्ड छ। अब सबैमा एडमिन एडमिन लेखेको परेन होइन, त्यसको लागि चाहिँ यहाँ गएर चाहिँ म एडमिन राउट र कमेन्टमा राखिदिउँ है, कन्ट्रोल स्ल्यास राउट पाथमा चाहिँ के राख्नु त स्ल्यास एडमिन, अनि एलिमेन्टमा चाहिँ के राख्ने त भन्दाखेरि एडमिन राउट। यहाँ पनि गएर पाथ डिफाइन गरिदिनु पऱ्यो। कति यो बिचमा आयो यार, ROUTE route path slash के राख्नु त भन्दाखेरि ड्यासबोर्ड लेख्छु है मैले, ड्यासबोर्ड एलिमेन्ट चाहिँ के दिनु पऱ्यो त, यो एलिमेन्ट छैन अहिले, ठिक छ नै। यो बन्द गर्छ पहिला यो यहाँ गएर एडमिनमा गएर अर्को पेज बनाउनु पऱ्यो, के पेज छ त्यही अनुसार बनाइदिउँ है त। ड्यासबोर्ड डट जेएसएक्स रहेछ, यही बनाइदिउँ। यसलाई कपी गरिदिउँ, DASHBOARD.JSX control V। ल यसमा केही छैन, यो डिजाइन मात्रै हो। यो एडमिनको राउट ड्यासबोर्ड बनाउनु, अनि यहाँ गएर त्यसमा लिङ्क चाहिँ के राखिदिन्छ, ड्यासबोर्ड राखिदिन्छ एलिमेन्टमा चाहिँ के नाम ड्यासबोर्ड। ल अब गएर हेर्नुभयो भने चाहिँ पेज not found भनेर अझै path admin is not valid, child route must start with the combined path of its parent routes। के बिग्रियो यहाँ? यहाँ के गरौँ भन्दा यो स्ल्यासलाई यहाँबाट हटाउँछु म यहाँ राखिदिन्छु है त, त्यसले गर्दा नलेखेको कि। ल ठिक छ। ए टोटल अर्डर्स व्हाइट कलर भएछ यो, टोटल युजर्स यो डिजाइन मात्रै, यहाँ केही पनि डाइनामिक छैन है डेटा चाहिँ। अनि मेनुमा क्लिक गर्नुभयो भने चाहिँ मेनु आएन। मेनु किन आएन भन्दाखेरि हामीले जाभास्क्रिप्टको लिङ्क चाहिँ उसमा लगेर राखेन जस्तो छ index.html। यहाँ गएर पब्लिकमा जानु, index.html गएर यो जाभास्क्रिप्टको लिङ्क छ नि तलपट्टिको, यो यसलाई पनि कपी गरौँ है त। यसलाई कपी गरेर अनि पृष्ठबाट सिधै ल्याउने हुन्छ है, काम गर्छ त्यसले पनि। index.html जानु, यो सबै हटाइहाल्छ, यो केही पनि चाहिँदैन।
यो बडी क्लोज हुनुभन्दा अगाडि चाहियो त्यो स्टार्ट सिटिआर। तपाईँ गएर अब हेर्नु रिफ्रेस हुँदैछ। मेनुमा जानुभयो भने चाहिँ यसरी आउँछ। ड्यासबोर्ड भइहाल्यो। प्रोडक्ट्समा जानुभयो भने केही छ यहाँ जान सक्छौँ, छैन रहेछ, छैन रहेछ, यो पनि केही छैन रहेछ। ल यहाँ गएर ड्यासबोर्ड डट जेएसएक्स हेरौँ। ड्यासबोर्डको डिजाइन मात्रै हो, केही पनि लेखाएको छैन, त्यो नयाँ कुरा केही पनि छैन। ड्यासबोर्ड एडमिनको नाम चाहिँ मैले यतैबाट लिएर आउँछु त। ल इम्पोर्ट is अथेन्टिकेटबाट ल्याउने, is authenticate from auth, अनि constant user is equal to is authenticated। अनि यहाँ गएर के गरौँ त भन्दा जहाँ यहाँ इमेलको नाम स्ट्याटिक छ त्यसलाई चाहिँ चेन्ज गरौँ। के त एडमिन के भनेर आइरहेको यहाँ एडमिन त एडमिन कहाँ छ त यहाँ? एडमिन यहाँ हुन्छ, एडमिन साइड बारमा छ, मैले फरक ठाउँमा लिएर आइरहेको थियो। ड्यासबोर्डको यो लिएर आउनु त यता, यो यहाँ चाहिँदैन, मैले यता हटाएँ, यसलाई चाहिँ कपी गर्छ, त्यो चाहिँ आफै हेर्नु। यहाँ गएर इम्पोर्ट is authenticated यहाँ हुनु पऱ्यो। अनि यसलाई चाहिँ यहाँ राख्नु पऱ्यो है। तल आएर यो एडमिनको नाम चेन्ज गरौँ ल। यो त युजर डट के हुन्छ, नेम हुन्छ, यो नेम चाहिँ लोकल स्टोरेजबाट लिएको छौँ है। अनि एडमिनमा चाहिँ के गर्नु पऱ्यो, युजर डट के गर्नु पऱ्यो, इमेल। ल है, नाम चेन्ज गरेर आउँछ। अब चाहिँ तपाईँको लागि यहाँ लगआउटको अप्सन छ। लगआउटको लागि त हामीले उसमा चाहिँ हेडरमा जे गरेको थियौँ त्यही ल्याएर राखिदियो हुन्छ है, केही पनि गर्नु पर्दैन। त्यहाँ न्याब लिङ्क राखेको थियो यहाँ, मैले लिङ्क युज गरेको थिएँ त्यहाँ, होइन त्यो बटन ल्याएर राखिदिए पनि हुन्छ, केही फरक पर्दैन। त्यसको लागि चाहिँ हेडर डट जेएसएक्समा जाउँ, जे जे ल्याएको थियो यो सबै यहीँ ल्याइदियो भने ल। कन्ट्रोल सी, मैले is authenticated check गर्नु पर्दैन एडमिनमा चाहिँ, किनकि तपाईँ लगइन नगरिकन केही खोल्नेवाला छैन। कन्ट्रोल भी। लिस्टको क्लास नेम चाहिँ मैले यो राखेको छु, माथि के के छ त्यो अनुसार गरौँ है त। लिस्ट अनस्टाइल्ड, अब यो साइन आउट यत्तिकै देखिनेवाला छैन। यो टी यो गरेर तपाईँलाई सही सही क्लिक गर्नुभयो भने माथि इम्पोर्ट हुन्छ है त्यो साइन आउट, साइन आउट पनि आयो। यो गरिदियो भने चाहिँ अब हाम्रो नेभिगेट पनि चाहियो होइन, यहाँबाट लिएर आउँ त। नेभ लिङ्कको चाहिँ के चाहियो हामीलाई, युज नेभिगेट। यहाँ गएर भेरिएबल डिफाइन गर्नु पऱ्यो, constant navigate is equal to use navigate। ल त्यति गर्नुभयो भने चाहिँ अब काम गर्नुपर्छ। मेनुमा जाऊँ अनि लगआउट गर्छौँ। एडमिन ड्यासबोर्ड खोल्छ भने ट्राई गरौँ है त। खुल्दैन है, साइन इनमै भइरहेको छ। एडमिन ड्यासबोर्ड पनि खुल्दैन, तपाईँको प्रोफाइल नै खुल्दैन। म एडमिनलाई एक्सेस गर्छु तपाईँ यहाँ सिस्टम लगइन गरेँ भने यो एडमिन ड्यासबोर्डमा त जान्छ होइन, यो प्रोफाइलमा जान्छ नै है त, जाँदैन, साइन इन पठाएको छ। यदि त्यस्तो छ भने साइन इनमा जानु नपठाउने, ठ्याक्कै डाइरेक्ट कहाँ जानु पर्नु पऱ्यो, एडमिन ड्यासबोर्डमा जाने गर्नु पऱ्यो। त्यो चाहिँ आफै ट्राई गर्ने। ल ड्यासबोर्ड भयो। अब के गरौँ त भन्दा ड्यासबोर्ड यो छ, यहाँ चाहिँ अब क्याटेगोरिज एड गर्ने एउटा काम गरौँ। त्यसको लागि मैले यहीँबाटै गरिदिन्छु है सिधै। क्याटेगोरिज प्रडक्ट मात्रै रहेछ यहाँ चाहिँ, प्रडक्ट ड्यासबोर्ड डट जेएसएक्स।
अब चाहिँ हामीले केमा जानु पऱ्यो त भन्दाखेरि एडमिनको साइडबाट के गर्नु पऱ्यो, क्याटेगोरी एड गर्ने गराउनु पऱ्यो है। त्यसको लागि चाहिँ के गर्ने त भन्दा एडमिनमा गएर पहिला एउटा एड क्याटेगोरी न्यू फर्म भनौँ है। त्यसको लागि चाहिँ यहाँ गएर एडमिनमा जाउँ र पहिला कम्पोनेन्ट बनाउँछु म, एड क्याटेगोरी डट JSX RFC। ल अनि यहाँ के गर्न सकिन्छ भन्दा एउटा फर्म बनाउन सकिन्छ त हामीले। ल फर्मको लागि चाहिँ धेरै दुःख गर्दैन, मैले यहाँबाट लिएर आउँछु एउटा सानो पार्ट अनि डिलिट गरिदिन्छु है सबै। एड प्रडक्ट डट जेएसएक्समा गएर कतिसम्म लिएर आउँ भन्दा यो डिभिजनदेखि मलाई यतिकै पुग्छ, यो फर्स्टको लाइन मात्रै है त। लिएर आउँ यतिसम्म। मैले कतिदेखि गरेको छु, 85देखि 95सम्म मात्रै गरेको छु। कन्ट्रोल ए गर्छु अनि तल लास्टको बटनपट्टिको पार्ट लिएर आउँ है त। यो होला। अब चाहिँ 121देखि 127। ल फर्मेट डकुमेन्ट गर्छु। अब मलाई जे जे चाहिँदैन म त सबै हटाइदिन्छु यहाँबाट। अल जेड मैले सो एरर र सो सक्सेसलाई एकछिन कमेन्टमा राख्छु है। यो फङ्सन छैन भने अहिले इरर देखाउँछ। अब यो ह्यान्डल चेन्ज भन्ने पनि पछि लेखौँला, अहिले चाहिँ म हटाइदिएँ यो। अनि भ्यालु प्रोडक्ट नेम छ, यसलाई पनि मैले हटाइदिन्छु, चाहिएन। अब हामीलाई के चाहियो, क्याटेगोरीको नेम चाहियो, सी नेम राख्छु। नेममा पनि के राख्छु भने सी नेम। अनि यहाँ के राख्नु त, क्याटेगोरी नेम। ल फर्म कन्ट्रोल अनि ह्यान्डल सबमिट भनेको छ, म यसलाई पनि डिलिट गरिदिन्छु। ल ल एड भनेर रहेछ। अनि माथि चाहिँ के पनि छैन होइन। एड प्रोडक्ट फर्म भनेर चाहिँ यहाँ के गर्नु पऱ्यो, क्याटेगोरी फर्म। ल एकचोटि लास्टमा फर्मेट गरौँ। बुटस्ट्र्याप युज भएको छ डिजाइन गर्न, यो फर्म मात्रै हो, यो केही पनि छैन, मैले फर्मको राखेको छु। लेभल फर प्रिनेम छ, आइडी र ऊ चाहिँ सेम हुनुपर्छ है, फरले HTML for चाहिँ। ल यसपछि यसको लागि के बनाउँ त भन्दा राउट बनाउँ एउटा, गएर एडमिनभित्रै हुनु पऱ्यो। Route path is equal to add category, मैले हाइफन राखेँ त, एड क्याटेगोरी। अनि एलिमेन्ट राख्यौँ, एलिमेन्टमा चाहिँ के थियो त हाम्रो कम्पोनेन्टको नाम, एड क्याटेगोरी। फर्मेट गरौँ त यो एउटै लाइनमा देखियो सबै। ल टक्कै उतापट्टि गरौँ राम्रो। अब गएर मैले एडमिन स्ल्यास एड क्याटेगोरी गरेँ भने चाहिँ त्यो फर्म आउनु पऱ्यो। यहाँ म सिधै के गर्छु त भन्दाखेरि एउटा बनाउँछु त लिङ्क। त्यसको लागि चाहिँ कहाँ जाउँ त भन्दा एडमिन साइडबार, एडमिन साइडबार माथि छ। अनि यहाँ गएर मैले क्याटेगोरिजमा गएर एड क्याटेगोरी राख्ने है त। लिङ्क टूमा चाहिँ कहाँ आउनु पऱ्यो, slash admin slash add hyphen category हुनु पऱ्यो। ल आउँछ नै, हेरौँ है त। मैले कुनमा राखेको थियो, ल ठिक छ। यहाँ हेर्नु भने एड क्याटेगोरी छ, लिङ्क आइरहेको छ, अहिले मैले हटाइदिएँ। एड क्याटेगोरी फर्म यो आयो। तपाईँले एड गर्दाखेरि अब ब्याकएन्डसित एड गरेको गर्नु पऱ्यो। अहिले त केही छैन, केही हुनेवाला छैन। अब यसको लागि मैले एउटा सानो एपिआई फङ्सन बनाउँछु, त्यसको लागि बनाउँ है त।
भित्र नि एउटा के गरौँ त भन्दा एडमिन इन्डेक्स डट जेएस बनाएँ त मैले। यसमा नि के गरौँ त भन्दाखेरि ब्याकएन्डमा हिट हुने चाहिँ गर्नु पऱ्यो। त्यसो लागि हामीले उसमा इम्पोर्ट गरेको थियौँ नि एप युआरएल, त्यो लिएर एप युआरएल। अनि एड क्याटेगोरीको लागि के छ त फङ्सन, त्यो गरौँ त। To add category, मैले साइन इनमा जे गरेको थिएँ त्यही लिएर आउँछ, त्यसमा अलिकति चेन्ज गर्छु है त। इन्डेक्स कहाँ छ भन्दा अथभित्र साइन अपको ल यही कपी गर है। यहाँ जाउँ, अनि के लेखाएको छ यहाँ लेख्नु पऱ्यो एड क्याटेगोरी होइन, एड क्याटेगोरी सी चाहिँ क्यापिटल है, युजर होइन, के लेखौँ त क्याटेगोरी जान्छ यहाँबाट क्याटेगोरी। ल अनि यहाँ रजिस्टर होइन के थियो पोस्ट क्याटेगोरी। यदि तपाईँलाई कन्फ्युजन छ भने यता आएर केमा गएर हेर्नु पऱ्यो त भन्दाखेरि क्याटेगोरी राउट यहाँ छ पोस्ट क्याटेगोरी। अब यहाँ चाहिँ क्याटेगोरी मात्रै हुँदैन है, यसमा चाहिँ दुईवटा प्यारामिटर हुन्छ। यो भनेको क्याटेगोरीको ब्याकएन्डको राउट भनेको के भनेको छ भन्दा हामीले रिक्वायर एडमिन भनेको छ है। यहाँ हेर्नु एकचोटि रिक्वायर एडमिन त भनेको छ, यो एडमिन नभइकन जान पाउने वाला त छैन। त्यसको लागि के गरौँ, यहाँ टोकन पनि पास गरौँ, टोकन कमा क्याटेगोरी यही फर्मेटमै पठाएको हुनुपर्छ। हामीले यो फङ्सन कल गर्दाखेरि टोकन पहिले टोकन पछि क्याटेगोरी, मेथड पोस्ट नै हो। अब हाम्रो एक्स्ट्रा कुरा यहाँ के हुन्छ त भन्दाखेरि अब अथोराइजेसन हुन्छ है। अथोराइजेसन हामीले अथ चुज गरेको थियो नि बियरर टोकन पठाउन, त्यही हो यो चाहिँ। अनि यहाँ के लेख्ने हो, त्यही बियरर लेख्नुपर्छ है, अनि डलर के त टोकन है यो। त्यसो डट स्ट्रिङिफाई, कसलाई स्ट्रिङिफाई गर्नु पऱ्यो हामीले यहाँ क्याटेगोरीलाई मात्रै, टोकनलाई स्ट्रिङिफाई गर्ने होइन है, किनकि टोकनले हाम्रो डाटा टोकन पनि चेक गर्ने मात्रै हो युजर हो कि होइन भनेर, क्याटेगोरी मात्रै पठाउने हो, त्यही भएर क्याटेगोरीलाई मात्रै स्ट्रिङिफाई गर्नु पऱ्यो। ल हामीले दुईवटा प्यारामिटर लियो, टोकन र क्याटेगोरी लियो। यहाँ के गर्नु पऱ्यो त हामीले टोकन चाहिँ पठाउनु पऱ्यो, त्यति हो नयाँ कुरो। अनि टोकन चेक गर्नलाई हाम्रो अथोराइजेसन भन्ने हुन्छ हेडर्सभित्र, अरू सेम छ पहिला जे गरेको त्यही। अब चाहिँ हामी जाउँ एड क्याटेगोरी डट जेएसएक्समा। अब यहाँ के के चाहिन्छ सबै डिफाइन गरौँ। इनिसियल भ्यालुहरू चाहिँ मलाई एउटा इनिसियल युज स्टेट चाहिन्छ गरेँ मैले। अर्को चाहिँ अब is authenticated चाहियो, किनकि हाम्रो यो is authenticated नभएसम्म टोकन आउँदैन। अनि त्यसपछि के गरौँ त इम्पोर्ट मैले बनाएको फङ्सन के थियो एड क्याटेगोरीको एपिआई एडमिन इन्डेक्सबाट है, एडमिन इन्डेक्सबाट आएको छ यो एड क्याटेगोरी। अनि यहाँ गएर के गरौँ त भन्दा कन्स्ट्यान्ट मैले यहाँ category underscore name, category underscore name किन राखेँ भन्दा मैले ब्याकएन्डमा request body dot category name राखेँ नि, त्यही भएर राखेको category name set category name is equal to use स्टेटमा के गरौँ त खाली सुरुको इनिसियल स्टेट चाहिँ खाली हुनु पऱ्यो। त्यसै गरेर मैले इररको लागि छुट्टै गरिदिन्छु ल। Constant error comma set error is equal to use state के रहन्छ इरर चाहिँ फल्स हुनु पऱ्यो, इआरओ है यो। अनि सक्सेसको लागि डिफाइन गरौँ constant SUCCES success comma set success is equal to use state के गरौँ त सक्सेस पनि के गर्नु पऱ्यो फल्स हुनु पऱ्यो। इरर चाहिँ हामीले ट्रु फल्स नराखौँ है, यो मैले खाली अनि के गर्छु त भन्दा डिस्ट्रक्चर टोकन। यहाँ यो फङ्सन यो भित्र चाहिँ हामीले यो स्ल्यास स्ल्यास जेएसको युज गर्न मिल्दैन होइन, कमेन्ट चाहिँ यहाँ चाहिँ मिल्छ, माथि चाहिँ डिस्ट्रक्चर टोकन। के गर्नु पऱ्यो, कन्स्टेन्ट अब युजरले जस्तै यहाँ टोकन लिनु पऱ्यो, token is equal to is authenticated भनेर राखिदिनु पऱ्यो, होइन भने token is equal to is authenticated dot token लेख्ने हुन्छ। ल अब यति भइसकेपछि अब ह्यान्डल चेन्ज डिफाइन गरौँ। यहाँ मैले यसलाई ओपन गरिदिन्छु। अब के गर्नु पऱ्यो, ल स्ल्यास यहाँ गएर के राख्नु पऱ्यो भन्दा अन चेन्जमा ह्यान्डल चेन्ज राख्छु है त। यहाँ अन चेन्ज मैले ह्यान्डल चेन्ज भनेर राखेँ है त। ह्यान्डल अनि भ्यालु पठाउँदिनँ यहाँ, किनकि मलाई आर्गुमेन्ट पठाउनु पर्दैन, किनकि एउटा मात्रै फिल्ड छ है। अनि भ्यालुमा चाहिँ के राखिन्छ भन्दाखेरि क्याटेगोरी नेम डिस्ट्रक्चर गरेँ होइन, किनकि एउटा मात्र डिफाइन गरेँ, त्यही भएर डिस्ट्रक्चर गर्नु पर्दैन, किनकि यो डाइरेक्ट छ, डाइरेक्ट भएपछि डाइरेक्ट एक्सेस गर्न मिल्छ हामीले फेरि। अब किन अस्ति मात्रै डिस्ट्रक्चर गर्नुको रिजन के थियो भन्दा भ्यालु भित्र राखेको भएर है। अनि यहाँ गएर यसलाई तल सारौँ, के राख्नु पऱ्यो त अन क्लिक, के राख्नु त ह्यान्डल सबमिट राख्नु पऱ्यो त चाहिँ। ल यो दुइटैलाई डिफाइन गर्नु पऱ्यो। अब ह्यान्डल चेन्जको लागि त सजिलो छ, ह्यान्डल चेन्ज प्यारामिटर छैन, ई मात्र राखेर पठाउने। सेट एरर चाहिँ के गरौँ त खाली हुनु पऱ्यो। त्यसपछि के गरौँ त सेट क्याटेगोरीबाट भ्यालु चेन्ज गरिदिने, क्याटेगोरीको सेट क्याटेगोरी नेम के गर्नु पऱ्यो, event dot target dot value. अनि यसलाई अब क्यापिटलमा राख्ने कि स्मलमा राख्ने आफ्नो इच्छा। मैले चाहिँ के गर्ने सबै भ्यालु चाहिँ के गर्नु पऱ्यो टु लोवर केसमा है त, e dot target dot value dot to lower case. अब ह्यान्डल सबमिटलाई डिफाइन गरौँ, ह्यान्डल सबमिट यहाँ पनि इभेन्टै आउँछ होइन, ई डट प्रिभेन्ट डिफल्ट है, के गर्नु भएन, फङ्सनको एक्सनले काम गर्न पाउनु भएन। त्यसपछि के गरौँ, सेट एरर खाली नै राखौँ, सेट सक्सेस के छ हाम्रो फल्स हुनु पऱ्यो सुरुमा चाहिँ। ल त्यसपछि चेन्ज गरौँ। ल अब make request to add category function, त्यसको लागि के थियो एड क्याटेगोरी थियो। ल हाम्रो क्याटेगोरी नेम चाहिँ केमा आएको छ, सेट क्याटेगोरी नेमबाट क्याटेगोरी नेममा गयो। सुरुमा हामीले के पढाउनुपर्छ टोकन, किनकि टोकन हामीले माथि एक्सेस गरिसकेका छौँ। अनि हामीले के गर्नु पर्यो त, हामीले अब क्याटेगोरीलाई के गरेको थियो स्ट्रिङमा कन्भर्ट गरेको थियो, यहाँ अब्जेक्ट पठाउनु पऱ्यो क्याटेगोरी नेम चाहिँ। ल यो टोकन कहाँबाट लेखेको भनेको झुकिनु भएन, यहाँ छ है। अनि यो क्याटेगोरी नेम कहाँबाट लेखेको, यहाँ इनिसियल स्टेट यही डिफाइन गरेको छ। यति हो यो है। होइन अब्जेक्टमा पठाउनुको रिजन के हो भन्दाखेरि हामीले जेसन डाटा पठाउनु पऱ्यो, त्यही भएर अब्जेक्टमै हुनु पऱ्यो। डट then data त्यही हो, if data dot error, यो त हिजोको काम है। हाम्रो एक्स्ट्रा कुरा अब यहाँ के आउने भयो त भन्दाखेरि डाटा पठाउँदाखेरि अथेन्टिकेसनको टोकन चाहिँ पठाएको हुनु पऱ्यो। यदि इरर छ भने के हुनु पऱ्यो त, सेट इररमा गएर के गर्ने त डेटा डट एरर गरिदिनु पऱ्यो। यदि होइन भने चाहिँ एल्समा जाउँ, यसमा गएर के गर्नु पऱ्यो भन्दा सेट एरर चाहिँ खाली गरिदिनु पऱ्यो है, यहाँ एरर हुनु भएन। अनि सेट सक्सेस चाहिँ के हुनु पऱ्यो, सेट क्याटेगोरी नेम पनि खाली हुनु पऱ्यो, फर्ममा फिल्ड खाली हुनु पऱ्यो। अनि अर्को सेट सक्सेस चाहिँ के हुनु पऱ्यो, ट्रु हुनु पऱ्यो। अब के हुनु पऱ्यो भन्दाखेरि यो सेट एरर र सो सक्सेस मेसेजको भ्यालु चाहियो मलाई। म कहाँ जान्छु त भन्दाखेरि रजिस्टर कहाँ छ हाम्रो, यहाँ छ, लेखेको रहेछ, कपी गरौँ अनि ल्याएर राखिदिउँ। क्याटेगोरीमा ल के हुनुपर्छ, न्यू क्याटेगोरी एडेड राखौँ। ल यो अब यसले काम गरिरहेको छ कि छैन चेक गरौँ है त। क्याटेगोरी नेम is required, मैले एउटा केही नाम राखिदिन्छु, मैले ल्यापटप पढाउँछु है त। न्यू क्याटेगोरी एडेड, यसरी नै हो है काम गर्ने चाहिँ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, सो गर्नु पऱ्यो क्याटेगोरी लिस्ट चाहिँ, त्यो चाहिँ गराउन सकिन्छ होला है। त्यो चाहिँ आफै गर्ने, क्याटेगोरी लिस्ट सो गर्ने अनि त्यसलाई एडिट अथवा अपडेटको अप्सन राख्नु पऱ्यो। त्यसपछि चाहिँ यो क्याटेगोरी भयो। अब चाहिँ के गरौँ भन्दा प्रोडक्टको गरौँ। प्रोडक्टको चाहिँ म यहाँबाट ल्याउँछु अनि म डिस्क्राइब गरिदिन्छु है त। एड product.jsx हुन्छ, यसको सबै कपी गरौँ है त। Add product.jsx कुन फिल्ड किन युज गरेको म सबै भन्छु है। यो एड प्रोडक्ट है, ए पनि क्यापिटल पी पनि क्यापिटल छ .jsx project. यहाँ हेरौँ है त। अब युज स्टेट युज इफेक्ट थाहा छ, यो इनिसियल स्टेट लिनुको लागि युज इफेक्ट चाहिँ के को लागि हो, कसैको केही पेजमा इफेक्ट देखाउनको लागि, केही राउटमा हिट गरेर केही कन्टेन्ट देखाउनु पऱ्यो अथवा केही चेन्ज गर्नु पऱ्यो। एक्जिएस भनेको चाहिँ हामीले एक्जिएस युज गर्दैछौँ। एपयुआरएल भनेको चाहिँ कन्फिगबाट चाहिँ हाम्रो के छ, ब्याकइन्डको युआरएल जे छ त्यसलाई लिँदैछौँ। अनि is authenticated यो चाहिँ टोकनको लागि, अनि यहाँ टोकन एक्सेस गरियो है, यो डिस्ट्रक्चर। अनि क्याटेगोरिज लिएको छ। क्याटेगोरिज किन लियो त भन्दाखेरि हामीले फर्ममा चाहिँ क्याटेगोरीको लिस्ट देखाउने, अनि पछि हामीले अस्ति गर्दाखेरि क्याटेगोरीको नाम कपी आइडी कपी गरेर पठायो भने हामीले के गर्नुपर्छ, यहाँ क्याटेगोरी चाहिँ फेच गरेर आउनु पऱ्यो। यहाँ त्यही नै गरेको छ है, क्याटेगोरी सेट क्याटेगोरिज भन्ने युज स्टेट एरेमा छ। अनि यसले के गरेको त युज इफेक्टमा क्याटेगोरी लगाएर क्याटेगोरिजको डेटा चाहिँ कहाँ पठायो त क्याटेगोरिजमा आएर बसेको छ। यो चाहिँ के को लागि, फर्ममा देखाउनुको लागि। अनि त्यसपछि हामीले के गरेको छौँ भन्दाखेरि यहाँ हेरौँ, अनि प्रोडक्ट डाटा र सेट प्रोडक्ट डाटा भनेर अब्जेक्ट डिफाइन गरेको छ। यहाँ हेर्ने, प्रोडक्ट नेम, प्राइस चाहियो, स्टक चाहियो, डिस्क्रिप्सन चाहियो, इमेज चाहियो, क्याटेगोरी चाहियो है। हामीलाई के के चाहिन्छ data, name, price, stock, description, image, category. अनि त्यही भ्यालुलाई यहाँ डिस्ट्रक्चर गरेको छ। यो झुक्किनु भएन, product name, product price, product description, count in stock, product image अनि क्याटेगोरी। 1 2 3 4 5 6, 1 2 3 4 5 6, यही नै भयो है प्रोडक्ट डेटा। यो चाहिँ स्ट्रक्चर गरियो। यहाँसम्म त बुझिन्छ होला। यो अब्जेक्टमा डिफाइन गरेको चाहिँ यो कीको नाम चाहिँ के हुनु पऱ्यो भन्दा रिक्वेस्ट डट बडी पछि जे छ ठ्याक्कै त्यही नै हुनु पऱ्यो। तपाईँले यहाँ कहाँ आएर हेर्नु पऱ्यो भन्दाखेरि तपाईँको यो कन्ट्रोलर भन्ने हुन्छ, यहाँ क्याट प्रोडक्ट कन्ट्रोलरमा जानु, अनि यहाँ गएर तपाईँको नाम जे जे छ यो स्पेलिङ ठ्याक्कै त्यही मिलाउनु भयो भने सजिलो हुन्छ डेटा पठाउनको लागि, नभए जाँदैन फेरि। फेरि यो बडी पछिको भेरिएबलको नाम भनेको यही नामसित मिल्नुपर्ने हो। यो डिस्ट्रक्चर गऱ्यो अनि इरर र सेट इरर गरेको छ, यो खाली, अनि यो सेट सक्सेस यो फल्स, यो त भर्खर गरेको जस्तै भयो। अनि ह्यान्डल चेन्ज गरेको छ। यहाँ हेर्नु, हामीले ह्यान्डल चेन्जबाट नेमबाट लियो भनेपछि हामीले सबैलाई के गरेको रहेछ यहाँ हेरौँ है त एकचोटि। ह्यान्डल चेन्जमा के छ, count in stock, product price, हिजो रजिस्टरमा नेम इमेल पठाएको जस्तै ठ्याक्कै त्यही गरेको रहेछ। त्यसलाई लिनु पऱ्यो भने हामीले के गरेको त ह्यान्डल चेन्जमा नेम अनि इभेन्ट भयो, यो प्यारामिटर हो र इभेन्ट हो, यो दुइटा सँगै लेख्न मिल्दैन, त्यही भएर एरो एरो दिनु पऱ्यो। अनि सेट प्रोडक्ट डाटामा के गर्यो, प्रोडक्ट डाटा चाहिँ जस्ता तस्तै आउनु पऱ्यो, जसको प्यारामिटरको नाम जे आउँछ त्यही अनुसार के हुनु पऱ्यो, त्यसको भ्यालु चाहिँ बस्नु पऱ्यो है। त्यही भएर यो तलपट्टिको नाम पनि के अनुसार मिलाउनु पऱ्यो, हाम्रो यो बडीको नाम जे छ ठ्याक्कै त्यही अनुसार मिलाएको राम्रो है।
अब यहाँ चाहिँ इमेज चेन्जको लागि चाहिँ छुट्टै हुन्छ है। अब अरू त सबै ठिक छ, तपाईँको नयाँ कुरा आएको छैन। एकचोटि इमेजको फिल्डमा गएर हेर्नुभयो भने चाहिँ अनचेन्ज is equal to के छ, handle image change. Handle image चेन्जमा चाहिँ फाइल रिड गर्ने हो है, इनपुट टाइप फाइल हुन्छ। के छ, product image is equal to event dot target dot files. 0 भनेको एउटा मात्रै इमेज लिने भनेको, दुई तिनवटा सिलेक्ट गरेको छ नि, फर्स्टमा जुन आएको छ त्यो मात्रै लिने भनेको 0 भनेको। भ्यालु भनेको टेक्स्ट मात्रै रिड गर्छ, फाइल्स भन्ने बित्तिकै फाइलको भ्यालु रिड गर्ने भयो। अनि यहाँ छ ह्यान्डल सबमिट असिङ्क इभेन्ट राख्यो, हामीले असिङ्क युज गरेको छ, अनि इभेन्ट डट प्रिभेन्टिभ अनि ट्राई क्याच युज गरेको छ। यहाँ हामीले युज गर्नुपर्ने इमेज पठाउँदैछौँ भने जहिले पनि केबाट पठाउनुपर्छ हामीले फर्म डाटाबाट है। यो चाहिँ भेरिएबलको नाम हो, जे राख्ने हुन्छ। यो न्यू फर्म डाटा भनेको के गर्छ, यो फर्म डाटा त फर्म डाटा हामीले चुज गरेको छौँ नि हामी थन्डर क्लाइन्टमा अथवा पोस्टम्यान युज गर्दा पनि फर्म डाटा भनेर जेसन डाटा पठाउने र फर्म डाटा पठाउने। फर्म डाटाकोमा सबै भ्यालु चाहिँ के गर्नु पऱ्यो, एड गरिदिनु पऱ्यो। एपेन्ड भनेको यो फर्म डाटामा पठाउने, यो भेरिएबलमा पठाएको एपेन्ड प्रोडक्ट नेम, अब यो प्रोडक्ट अनि यसको नेम, यो भनेको प्याकेजकोसित मिल्नु पऱ्यो भ्यालु, अनि यो चाहिँ के हो भ्यालु। सबै जे जे भेरिएबलमा जे जे भ्यालु आएको छ सबै केमा गएर बस्नुभयो, यो भेरिएबलमा गएर बस्ने भयो। अनि त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भने अब कन्फिग भन्ने हुन्छ है एक्जिएसमा चाहिँ। तपाईँको यसमा चाहिँ सिधै मेथड पोस्ट हेडर्स भनेर डाइरेक्ट आएको थियो होइन, यहाँ चाहिँ के छ एक्जिएसमा चाहिँ तपाईँले कन्फिग भनेर डिफाइन गर्नु भने सजिलो हुन्छ तपाईँलाई। मैले एउटा भेरिएबल डिफाइन गरेँ कन्फिगभित्र हेडर्स राखेको छ, यो यति यो कुरा चाहिँ तपाईँलाई थाहा छ होला। हेडर्सभित्र के राखियो त, content type multipart form data छ। फर्म डाटा पठाउनु अघि पछि के थियो, अघि भर्खरकोमा क्याटेगोरी एड गर्दाखेरि मल्टिपार्ट थिएन, यहाँ के थियो कन्टेन्ट टाइपमा एप्लिकेसन स्ल्यास जेसन थियो। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, मल्टिपार्ट स्ल्यास फर्म डाटा हुनु पऱ्यो। अनि अथोराइजेसनमा बियरर टोकन, यो त नयाँ कुरो भएन। यहाँ गर्नु यसमा फरक के आयो त भन्दा तपाईँले हेडर्सलाई चाहिँ मैले छुट्टै भेरिएबल डिफाइन गरेको, अनि कन्टेन्ट टाइपमा चाहिँ मल्टिपार्ट फर्म डाटा पठाएको, एप्लिकेसन जेसन चाहिँ हुँदैन यो चाहिँ, अनि अथोराइजेसन त सेमै छ। यो भयो। यही कुरालाई एक्जेसमा कसरी पठाउनु रहेछ त भन्दाखेरि रेस्पोन्स भने यो भेरिएबल नभए हुन्छ। अवेट एक्जेस डट पोस्ट है, ब्याकएन्डको युआरएल जे छ त्यही राखेको छ, एपिआई लेख्नु पर्दैन, एपिआई हाम्रो युआरएलमै छ पहिले। ल पोस्ट प्रोडक्ट, अनि त्यसपछि चाहिँ कुन कुन डाटा पठाउने भन्ने कुरा चाहिँ एउटा तरिका चाहिँ कमा दिने, पहिला डाटा के पठाउने फर्म डाटा, किनकि फर्म डाटामा सबैलाई एपेन्ड गरेको छ, त्यही भएर फर्म डाटा। अनि कन्फिगरेसन के हो यो होइन, यो कन्फिगरेसन तपाईँलाई माथि लेख्न मन लागेन भने यो अब्जेक्ट यहाँ डिफाइन गर्दैन हुन्छ, यसरी गर्नुभन्दा यसरी नै बेटर। यो चाहिँ यति मात्रै हिट गरेँ। ल यतिमा यदि सेट सक्सेस छ भने ट्रु हुनु पऱ्यो, सेट सक्सेस ट्रु हुनु पऱ्यो हिट गरेपछि, अनि सेट प्रोडक्ट डाटा चाहिँ के हुनु पऱ्यो त, सबै डाटा पठाइसकेपछि यो चाहिँ के हुनु पऱ्यो, खाली आउनु पऱ्यो भनेको यो चाहिँ। अनि सेट इरर पनि के हुनु पऱ्यो, खाली हुनु पऱ्यो, होइन भने चाहिँ के छ क्याचमा छ इरर, इरर चाहिँ के हुनु पऱ्यो, error response dot data dot error, response dot data चाहिँ हुन्छ हुन्छ इररमा होइन, तर डट इरर चाहिँ ब्याकएन्डबाट लिएको यो, अनि false. Error dot response dot data लेख्नुको रिजन के हो भन्दा एक्जेस युज गरेको भएर। अब सो इरर र सो सक्सेस त भइहाल्यो, यो फर्म भइहाल्यो। ल यसको लागि चाहिँ अब एउटा राउट बनाइदिउँ, केही छैन, यो मेथड चाहिँ त्यही फर्म डाटा हुन्छ, फर्म डाटामा डाटा चाहिँ एपेन्ड गरे मात्रै हो। म यो सबै लेख्नुभन्दा यसलाई कपी गरौँ। ल रेड के राख्नु त यहाँ प्रोडक्ट राखौँ, अनि यहाँ पनि के राख्नु त प्रोडक्ट। अनि हामी जानु पऱ्यो एडमिन साइड बारमा है, यहाँ जाउँ। मैले यहाँ एड प्रोडक्ट्स भनेर एउटा राखिदिन्छु, अनि युआरएल राखौँ /admin/add। यो राउट मैले यहाँ चेक गरौँ है त, एपिआई युआरएल रहेछ, त्यसलाई चेन्ज गर्नु पऱ्यो। ल पहिला म राउट हेर्छु मिलेको छ कि छैन। प्रोडक्ट ठिक छ। अब हामी जानु पऱ्यो एड प्रोडक्टमा है, यहाँ जानुहोस्, यहाँ गएर एपीयुआरएल होइन, यो एपीयुआरएल है, एपिआई रहेछ त्यहाँ। अनि यहाँ तल आएर पनि कहाँ राख्नु पऱ्यो त्यसलाई, एपिआई युआरएल लेखेको हुन्छ यो भयो। अझै राख त, अब अर्को ठाउँमा पनि रहेछ यो, त्यसको लागि चाहिँ माथि जाउँ, यहाँ होला सायद क्याटेगोरी फेच गरेकोमा यो हुँदैन। यहाँ पनि के गर्नु पऱ्यो, एफइआरएल गर्नु पऱ्यो। अल क्याटेगोरी छैन है हाम्रो, क्याटेगोरी लिस्ट थियो यो। एक्जिस्टमा चाहिँ सिधै गेट गरेर लिन मिल्छ। यहाँ जाउँ एड प्रडक्ट्स। तपाईँ यहाँ जानुभयो भने चाहिँ लो फाइल चुज हुन्छ, चुज क्याटेगोरी भनेर यसरी चाहिँ आउँछ। म चाहिँ एउटा ल्यापटपको नाम राखिदिन्छु लेनोभो। प्रडक्ट प्राइस कति राखौँ त 1 लाख जति राखिदिउँ। स्टक क्वान्टिटी चाहिँ 20 राखिदिउँ मैले। डिस्क्रिप्सन चाहिँ यहाँ लेनोभो भनेर सर्च गरौँ न त। कतिवटा 20वटा भन्दा कतिवटा बढी गराएको छ, त्यही भएर म सर्च गरेँ। यो चाहिँ अफिसियल युएस साइट, यो डिस्क्रिप्सन छैन कि मैले यहाँ कपी गरेँ है त। यो गरेर यहाँ राखिदिनु पऱ्यो। ल म त्यसरी पेस्ट गरिदिन्छु। ल यो भयो। अनि चुज फाइल गरौँ। फाइल चुज गर्ने अप्सन आउँछ। त्यसपछि म जान्छु ल्यापटपकै फोटो राखिदिउँ है त। इमेजेस जुन राखेको एसआर गरेको थिएँ, एसआर राखेर अनि क्याटेगोरी चाहिँ अप्सन यहाँ आउँछ है। ल्यापटप मोबाइल चाहिँ पहिले क्यापिटल राखेँ किनकि हामीले पहिले गरेको थियो है। त्यो एसआर रहेछ, त्यो नाम चाहिँ एसिइआरएस। ल यसरी एड गरौँ। काम गर्छ कि गर्दैन यो के भन्छ त, you can upload image file भने धेरै यो वेब फाइल भएछ यो त। कुन छ त फाइल, यही नै राख्यौँ। यो त जेपिजी ल, यो चाहिँ जानुपर्छ। हेरौँ ल, न्यू प्रोडक्ट एडेड भनेर आएको छ। त्यसरी हामीले फ्रन्ट एन्डको जो होम पेज हेरौँ है, होम पेजमा त्यो कन्टेन्ट चाहिँ देखेको हुनुपर्छ है। एसर भनेर आयो है। तपाईँलाई यदि लास्टमा इन्सर्ट गरेर फर्स्टमा देखाउँछ भने सर्ट गरिदिनु पऱ्यो है। ब्याकएन्डमा गएर सर्टमा चाहिँ क्रिएटेड डेटमा -1 राख्नुभयो भने यो फर्स्टमा देखिन्छ। ल यो त भयो प्रोडक्ट एड गर्ने कुरा है। तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ मेन चाहिँ फर्ममा त अरू केही पनि छैन, पहिले जे गरेको त्यही ह्यान्डल चेन्जमा नामहरू राखेको छ होइन। यो नाम चाहिँ केसँग मिल्नु पऱ्यो, ठ्याक्कै रिक्वेस्टेड बडी पछिको मिल्यो भने बेटर हुन्छ तपाईँहरूको लागि चाहिँ। अनि फर्म अनि एउटा कुरा ह्यान्डल इमेज भनेको छ। अनि क्याटेगोरी देखाउनुको लागि चाहिँ हामीले क्याटेगोरीलाई म्याप गरेको छ है, यति कुरा हो है। क्याटेगोरीलाई म्याप गरेर क्याटेगोरी देखाएको छ है। अनि म्याप गर्दा जहिले पनि की राख्नुपर्छ। की राख्नुको रिजन हो के हो भन्दा की राखेन भने चाहिँ के हुन्छ, एउटा प्रत्येक युनिक एलिमेन्टमा की डिफाइन गर्नुपर्छ भनेर वार्निङ आउँछ है हामीलाई। त्यही भएर यो चाहिँ के गर्नु पऱ्यो, क्याटेगोरिज पहिला हामीले के गर्यो, क्याटेगोरिजमा फेच गरेको छ यहाँ है, यो क्याटेगोरिजमा यहाँ फेच गरेको छ। अनि त्यही डाटालाई चाहिँ फर्ममा देखाउनुको लागि चाहिँ हामीले केमा राखेको त, यो अप्सनमा राखेको, अरू केही पनि होइन यो चाहिँ। ल त्यही भएर नै हाम्रो केमा देखेको छ, यो यहाँ देखिरहेको छ। जतिवटा अप्सन छ त्यति सबै आउँछ। अब हामीले यो क्याटेगोरीको नामै लेखेर चाहिँ चुजै गरेर आइडी नै पठाउनु पर्दैन, तर डाटाबेसमा जाँदा चाहिँ आइडी नै जान्छ है। किन जान्छ भन्दाखेरि यहाँ मैले लेखेको कुरा देखाइदिन्छु तपाईँलाई। तपाईँको भ्यालु छ नि यो अप्सनमा, अब तपाईँको टाइप गर्न नमिल्ने कन्टेन्टमा चाहिँ हामीले भ्यालु पठाउने हो डेटाबेसमा होइन। भ्यालुमा के पठाएको छ, c._id पठाएको छ है। किन सी लेखेको रिजन चाहिँ म्याप गर्दा सीमा राखेको भएर है। c._id भनेपछि नाम देखाउँदा हामीलाई युजरलाई चाहिँ नाम देखाएको, तर भ्यालु चाहिँ डेटाबेसमा के हो त, आइडी नै हो। यदि तपाईँलाई देखाउनु छ भने चाहिँ यहाँ गएर हेर्छु म, केमा जानु पऱ्यो त, प्रोडक्टमा जाउँ। यहाँ गएर हेर्नुभयो भने चाहिँ यहाँनिर भर्खर पठाएको एसआर भनेर पठाएको थिएँ। अब क्याटेगोरी अब्जेक्ट आइडी नै आएको छ है। भर्खर क्याटेगोरी एड गरेको नयाँ क्याटेगोरीको आइडी के छ त भन्दा 003 रहेछ। त्यो छ कि छैन चेक गरौँ। 003 ए नै ल्यापटपको लागि यसरी हुनु पऱ्यो। ल यसपछि चाहिँ प्रोडक्ट देखाउने एउटा बक्स छ यहाँ फर्म के अरे टेबल, त्यो टेबल चाहिँ देखाउनु ल। अल प्रोडक्ट डट जेएसएक्स प्रोडक्टमा चाहिँ अब एक्जिस्टबाट फेच गरेर त्यो टेबलमा देखाएको छ, अरू केही पनि गरेको छैन। कपी गरौँ अनि यहाँ गएर अल प्रोडक्ट डट जेएसएक्स बनाउँ है त। अल प्रोडक्ट डट जेएसएक्स control V गरौँ, अल जेड गरौँ होइन। के गरौँ त भन्दाखेरि एपिआई युआरएल भनेको चाहिँ यसलाई डिलिट गर्छु त। के गरौँ त कन्ट्रोल एच गर्ने, एपिआई अन्डरस्कोर युआरएललाई केले चेन्ज गर्नु पऱ्यो हामीले एपिएफ अन्डरस्कोर युआरएल। यसमा चाहिँ एउटा मात्रै चेन्ज हुन्छ, यो सेकेन्ड अप्सनमा चाहिँ सबै चेन्ज हुन्छ। कन्ट्रोल अल्ट इन्टर गरे हुन्छ। यो चेन्ज भयो। यहाँ हेरौँ, एक्जिस्ट ट्र्यास एक्जिस्ट एफइआइटी आइकन छ होला, यो रियाक्ट आइकन इन्स्टल गरेको थियो, एफयुआरएल भयो, लिङ्क भइहाल्यो, टोस्ट कन्टेनर टोस्ट पनि इन्स्टल छ, अनि टोस्टिफाई रियाक्ट अनि is authenticate, त्यो सबै छ है। यो प्रोडक्ट लिस्ट थियो कि के थियो, एकचोटि ब्याकएन्डमा गएर यो राउट चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। प्रोडक्ट लिस्ट नै रहेछ सायद, यो के देखाएको छ हामीले प्रोडक्ट लिस्ट। एपिआई चाहिँ राख्नु पर्दैन है, यो चाहिँ हटाउनु। सेट प्रोडक्ट भयो, response data and catch and delete product भनेर सबै राखिदिएको छ यहाँ। यहाँ पनि एपिआई हुनु भएन। डिलिट प्रोडक्टको लागि चाहिँ टोकन पठाउने, डिलिट प्रोडक्टलाई एडिट गर्ने, केही पनि गर्नु पर्दैन। यो पनि फिल्टर, अनि यहाँ तल आउनु पऱ्यो, अनि इमेजमा गएर चाहिँ फिल्टर पनि गरेको रहेछ। प्रोडक्ट डिलिटेड गर्दाखेरि जुन डिलिट भयो त्यो चाहिँ नदेखाउने भनेको यो चाहिँ यहाँ रहेछ नि। डिलिट प्रोडक्ट मैले भन्छु म यो चाहिँ एकछिनको एडिटिङ अपडेट प्रोडक्ट यो बनाउनु बाँकी छ है। मैले अपडेट पछि आइकन राखेको छु है, त्यसै भने स्पेस बनाउनु आउँदैन। अनि आइडी पनि पठाउनु पर्ने हुन्छ, जुन प्रोडक्टलाई डिलिट गर्नुपर्ने हो, के अरे एडिट गर्नुपर्ने त्यो आइडी पनि पठाउनु पऱ्यो ल। अनि यहाँ चाहिँ एप युआरएल छ, यो त हाम्रो इमेज युआरएल हो है। ल इन्टर गरिदिउँ। इमेज युआरएल गरेपछि यो कुरा चाहिँ यो माथि आएको हुनु पर्यो, कहाँ छ फेरि इमेज युआरएल। अब यो पेजको लागि चाहिँ राउट बनाऊँ। पहिला पेजमा कन्टेन्ट देखाएको भएर त कन्टेन्ट देखाउनको लागि चाहिँ टेबलमा देखाएको छ, अरू केही पनि होइन, डट डट गर्ने देखाउने हो म्याप गरेर। मल्टिपल डाटा छ भने म्याप गर्नुपर्छ, सिङ्गल डाटा छ भने अब्जेक्टमा राखेर देखाउँदा हुन्छ। माई राउटमा जाउँ अनि यहाँ गएर के राख्नु पऱ्यो त भन्दा ROUTE route path all product, मैले यो नाम राखेको थिएँ। एलिमेन्टमा ल अनि एडमिन साइड बारमा जाउँ। ल गएर यति कपी गर्छु त अल प्रोडक्ट्स होला, यहाँ लिस्ट एड प्रोडक्टबाट कपी गरेर यसलाई पेस्ट गरौँ। अनि यहाँ म यसको लागि चाहिँ अल लेखिदिन्छु। अनि यहाँ गएर एड प्रोडक्टको ठाउँमा के राख्नु अल प्रोडक्ट। यति हेरौँ है त। अब यो यहाँ आउनु पऱ्यो, मेनुमा जाउँ अनि अल प्रोडक्ट्स। ल यति आएको छ है। तपाईँको डिलिट गर्ने अप्सन छ है। तपाईँले क्वेसन सोध्छ सुरुमा डिलिट गर्नुभन्दा अगाडि अहिले सुरुमा डिलिट this product भनेर। यो चाहिँ केही पनि गरेको नै, हामीले यहाँ चाहिँ के गरेर देखाएको थियो, कार्डमा देखाएको थियो। यहाँ चाहिँ के गरेको टेबलमा देखाएर यो आइकनहरू राखेको हो, त्यति हो फरक चाहिँ। यो डिलिट गर्ने काम कसरी भएको छ यहाँ हेरौँ एकचोटि। अल प्रोडक्टमा जानु, डिलिटमा चाहिँ यहाँ डिलिट प्रोडक्ट भनेर आइडी पठाएको छ, प्रोडक्टको आइडी। यहाँ हेर्नु एकचोटि वान क्लिकमा डिलिट प्रोडक्ट अनि प्रोडक्ट आइडी। तपाईँले यदि प्यारामिटर अथवा आर्गुमेन्ट पठाउनु पऱ्यो फङ्सन कल गर्दा भने चाहिँ यहाँ प्यारेन्थेसिस राखेर एरो दिएर बल्ल फङ्सन कल गर्नु पऱ्यो है। हामीले पछि के गरेको थियौँ, डाइरेक्ट यसरी गरेको थियौँ। यसरी गर्दाखेरि यसरी प्यारेन्थेसिस राख्नु पर्दैन, यत्तिकै पठाउने हो है। तर हामीले के गर्दैछौँ यहाँ आइडी पनि पठाइदिन्छौँ भने चाहिँ यदि आर्गुमेन्ट पठाउँदैछौँ भने हामीले के गर्नु पऱ्यो, यहाँ फङ्सन फेरि एनोनिमस फङ्सन कल डिफाइन गरेर फङ्सनलाई चाहिँ कल गरेको हुनु पऱ्यो। र डिलिट प्रोडक्टले कसरी काम गरेको छ त यहाँ हेरौँ। यहाँ चाहिँ डिलिट प्रोडक्टको काम, ए डिलिट प्रोडक्ट अनि त्यहाँ आइडी पठाएको थियो, आइडीले आइडीमा लिएको छ अनि कन्फर्म भनेर लिएको छ। विन्डो डट कन्फर्मले चाहिँ हामीलाई यो मेसेज देखाउने हो, यही हो है। अनि त्यो मेसेज देखाउने, त्यसले चाहिँ अटोमेटिक के बुझ्छ भन्दाखेरि कन्फर्म ओके भन्यो भने चाहिँ कन्फर्म भन्ने बुझ्छ है। यहाँ है कन्फर्म भनेको छ यो, भने चाहिँ ओके भन्यो भने डाइरेक्ट के हुन्छ, त्यसले कन्फर्म भनेपछि क्यान्सल भन्ने क्यान्सल भनेपछि त्यो केही पनि हुँदैन। यदि कन्फर्म भयो ओके गऱ्यो भने चाहिँ एक्जिएस डट डिलिट है। डिलिट किन राखेको भन्दा ब्याकएन्डमा हाम्रो डिलिट गर्नको लागि मेथड चाहिँ डिलिटै थियो। यहाँनिर हेर्नुभयो भने चाहिँ डिलिट भन्ने त मैले राखेको रहेछु, तपाईँले राख्नुभयो होला सायद है। डिलिट तपाईँलाई चाहिँ राख्नु भनेको थियो, मैले चाहिँ यो डिलिट प्रोडक्टवाला अनि आइडी पठाएको छ है, अनि एफपिआर। अनि हेडर्समा के हुनु पऱ्यो, टोकन पनि हुनु पऱ्यो है। के हुनु पऱ्यो, टोकन नभइकन अथवा एडमिन नभइकन कसैले पनि यो गर्न पाउनु भएन कि डिलिट गर्न पाउनु भएन। यहाँ एफपिआर र टोकन पनि जानु पऱ्यो। टोकनमा सबै इन्फर्मेसन हुन्छ है, आइडी के हो, रोल के हो, सबै। अनि यो सबै गयो भने चाहिँ डट then response हुनु पऱ्यो। रेस्पोन्समा के हुनु, टोस्टर सक्सेस प्रोडक्ट डिलिटेड है। यदि यो सबैले यो एक्जिक्युट भयो, यो एक्जिक्युट भयो, ब्याकएन्डमा गयो भने चाहिँ प्रोडक्ट डिलिटेड। अनि त्यसपछि के गर्यो भन्दा update the state of product page है त। के गर्नु पऱ्यो भन्दा मैले डिलिट गरिसकेपछि चाहिँ यो चाहिँ डिलिट गरेको प्रोडक्ट यहाँ देखिनु भएन नि त, त्यसलाई चाहिँ अपडेट गर्नको लागि के गर्यो त हामीले फिल्टर गरेर त्यो चाहिँ जुन आइडी डिलिट भयो त्यसलाई चाहिँ नदेखाइदियो भनेको। यहाँ चाहिँ यो प्रोडक्ट डट फिल्टर पी अनि P dot underscore ID is equal to not equal to ID. जुन आइडी यो आइरहेको छ यो आइडी चाहिँ त्यहाँ देखिएको प्रोडक्टसित मिल छैन भने चाहिँ त्यहाँबाट फिल्टर हुनु पऱ्यो, भनेको त्यहाँबाट जानु पऱ्यो है। जुन आइडी पठाइयो त्यो चाहिँ देखिरहेको प्रोडक्टको आइडीसँग मिलेको हुनु भएन, त्यो चाहिँ not equal to ID हुने बित्तिकै त्यहाँबाट के हुन्छ, फिल्टर भएर देखिँदैन है। अनि यदि डिलिट भएन भने चाहिँ toaster error fail to delete product यो चाहिँ आउनु पऱ्यो। यसको लागि चाहिँ मैले ब्याकएन्डमा फङ्सन बनाएको थिइनँ, म गराउँछु है त एकचोटि। त्यसको लागि केही गर्नु परेन हामीले होइन। ब्याकएन्डमा जाऊँ, म चाहिँ कहाँ जान्छु त क्याटेगोरी कन्ट्रोलरमा जान्छु पहिला। अनि यो कपी गरौँ, यहाँ केही गर्नु पर्दैन, तल लास्टमा आउनु, डिलिट क्याटेगोरी गर्नु भएन। यहाँ के गर्नु पऱ्यो, प्रोडक्ट, अनि यहाँ के गर्नु पऱ्यो त प्रोडक्ट रिक्वेस्टेड, अनि यहाँ चाहिँ के गर्नु पऱ्यो, यो चाहिँ म एकचोटि डिलिट गर्छु यो, ल र चेन्ज गर्नु पऱ्यो, के गर्नु पऱ्यो प्रोडक्ट है, ल प्रोडक्ट है, यहाँ अर्को टाइप भएछ ल। अनि यसपछि यसको राउट बनाउनु पऱ्यो, प्रोडक्ट राउट, अपडेट प्रोडक्टको कपी गरिदिन्छु मैले यो। यहाँ अपडेटको ठाउँमा के राखौँ त भन्दा डिलिट राखौँ, DELET delete, ID चाहिँ हुनु पऱ्यो, रिक्वायर एडमिन भनेको छ, प्रोडक्ट भ्यालिडेसन हुनु पऱ्यो, भ्यालिडेसन छ। अनि अपडेट प्रोडक्टको ठाउँमा यहाँ के हुनु पऱ्यो त भन्दा डिलिट प्रोडक्ट है। पहिला सजेसन जान्छ, त्यसपछि अर्कोलाई स्टार्ट गर्दा हुन्छ डिलिट प्रोडक्ट। तपाईँको यो राउट चाहिँ मेथड चाहिँ के हुनु पऱ्यो, डिलिटै हुनु पऱ्यो। अनि डिलिट प्रोडक्ट मिलाएको छ कि छैन हेरौँ त, फ्रन्ट एन्डमा हिट गरेकोबाट यो छ डिलिट प्रोडक्ट त्यही नै छ, आइडी पनि पास गरेको हुनु पऱ्यो, आइडी पनि पास छ प्याराम्समा। यति भइसकेपछि तपाईँले के गर्नु, अब रिफ्रेस गर्नु, यहाँ गएर डिलिट थिच्नु पऱ्यो अनि क्यान्सल गर्नुभयो भने केही हुँदैन। फेल टु डिलिट प्रोडक्ट के मिस्टेक भयो हाम्रो, एकछिन है त, कहाँ के भयो म जान्छु।
कन्सोलमा सोर्समा जाउँ, केही देखाएको छैन त। कन्सोलमा हेरौँ, यो फेल टु डिलिट एपिआई भनेर भेटिएन भनेको छ, किन भेटिएन एकैछिन है त। डिलिट प्रडक्ट है, प्रडक्ट राउटमा गएर यही त हो त, router dot delete delete product ID. Okay, connection refuse भनेर गयो, सर्भर बन्द भएछ ब्याकिङको एकछिन है त। सर्भर स्टार्ट on 8000। ल ट्राई गरौँ है एकचोटि। हेरौँ है त के छ error. Product name is required चाहिँ ओके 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 okay बिगारेँ यहाँ। यो प्रोडक्ट भ्यालिडेसन हुँदो हुँदैन यहाँ डिलिटमा यो भ्यालिडेसन चाहिएन, किन माथि कपी गरेर त्यो हटाउनु बिर्सेछ। सर्भर स्टार्ट हुँदैछ है, म यसलाई काटिदिन्छु। डेटाबेस कनेक्टेड भनेर आइरह, ल ट्राई गरौँ। ल डिलिट भयो, यो अपडेट पनि भयो नि होइन। जुन डिलिट गरेपछि डाटा अपडेट भएको छ, यो किन अपडेट भइरहेको छ भन्दाखेरि हामीले यो राखेको छौँ है, यो नराखेको भए अपडेट हुनेवाला छैन। त्यही भएर जुन डिलिट भयो त्यो आइडी चाहिँ के हो त्यहाँ नदेखाऊ भने फिल्टर गर्ने भनेको त्यो फिल्टर गरेर त्यहाँबाट हट्नु पऱ्यो। ल अनि हामीले अपडेट प्रोडक्टको लागि चाहिँ यहाँ लिङ्क राखेर अर्को पेजमा पठाएको छ, यहाँ हेर्नु है एडमिन स्ल्यास अपडेट प्रोडक्ट अनि आइडी सिधा पठाएको छ। भनेपछि अपडेट गर्दाखेरि पार्टिकुलर आइडी मात्रै अपडेट हुनु पऱ्यो, त्यही भएर युआरएलमै हामीले के गरेको त आइडी पठाइयो। त्यसको लागि पहिला म यहाँको कन्टेन्ट लिएर आउँछु त, यहाँ पनि अपडेट प्रोडक्ट डट जेएसएक्स। अपडेट प्रोडक्टमा चाहिँ के गर्नु पऱ्यो भन्दा पहिला प्रोडक्टको डाटा देखाउनु पऱ्यो, त्यसपछि त्यही इन्सर्ट गरे जस्तो डाटा चाहिँ पठाउनु लिनु पऱ्यो। र पहिला यसलाई कपी गरौँ अनि म भन्छु सबै कुरा। ल यहाँ गएर अपडेट प्रोडक्ट डट जेएसएक्स बनाउनुहोस्। अपडेट प्रोडक्ट डट जेएसएक्स यहाँ हेरौँ है त। अब एप युआरएललाई चेन्ज गर्नु पऱ्यो फेरि, कन्ट्रोल एच, ल सबै चेन्ज गर्नु पऱ्यो। सिधै आएको छ मेरोमा पहिले गरेको भएर एपिआई युआरएललाई एप युआरएलले चेन्ज गर्नुपर्ने हुन्छ। टोस्टिफाई भयो, टोस्टिफाई एक्जेस। ल यहाँ हेर्नु युज प्याराम्स युज गरेको छ, किनकि हामीले यो के अरे यो आइडी रिड गर्नको लागि हामीले युआरएलबाट पठाएको आइडी अनि प्रोडक्ट आइडीबाट पठाउनु पर्ने रहेछ, यो थाहा पाउनु पऱ्यो है। प्याराम्स र प्रोडक्ट आइडी हामीले टोकन रिड गरे जस्तै हो। अनि क्याटेगोरिजलाई युज स्टेटमा पहिला क्याटेगोरीको लिस्ट लियो अनि इनिसियल भ्यालुज भनेर लिएको छ यो प्रोडक्टको लागि है। इनिसियल भ्यालुज के के छ त त्यो देखाउनुलाई अनि टोकन लियो है। टोकन लिनुको रिजन के हो, एडमिन नभएसम्म अपडेट गर्न पाउँदैन है, त्यसको लागि त पहिला टोकनबाट चेक गर्नु पऱ्यो। अनि प्रोडक्ट नेम भनेर सबैको एउटा एउटा भ्यालु लिएको छ, सबैकै छ। प्रोडक्ट नेममा खाली, प्राइसमा खाली, काउन्ट इन स्टकमा खाली, युज स्टेटमा खाली, इमेजमा नल राखेको छ। किन नल राख्यो भन्दाखेरि यो डेटा चाहिँ इमेज छैन भनेको है। क्याटेगोरी आइडीमा खाली, सक्सेस चाहिँ फल्स हुनु पऱ्यो, इरर चाहिँ खाली। सुरुमा के गर्यो त हामीले भन्दाखेरि यो क्याटेगोरी लिएको छ है, अल क्याटेगोरी हुँदैन, क्याटेगोरी लिस्ट हुन्छ। अनि त्यो डाटालाई क्याटेगोरीमा लगेर राखियो भनेको जुन क्याटेगोरिज भनेर हामीले डिफाइन गरेको छौँ यहाँ क्याटेगोरिज र क्याटेगोरी आइडी छुट्टै छ है, ख्याल गर्नु होला। यो क्याटेगोरी भनेको क्याटेगोरीको लिस्ट देखाउनको लागि, यो क्याटेगोरी आइडी भनेको सिङ्गल क्याटेगोरीको लागि मात्रै हो। अनि त्यसो यो देखाइसकेपछि यो डेटा आएर क्याटेगोरीमा लिस्टमा गएर बस्यो है, सेट क्याटेगोरिजबाट। अनि त्यसपछि हामीले प्रोडक्ट फेच गऱ्यो है। प्रोडक्ट फेच गर्नुको रिजन के हो भन्दाखेरि सेट इनिसियल भ्यालुज अनि रेस्पोन्स डेटा अनि product name, price, stock, description, image सबैमा भ्यालु राख्यो। यो भ्यालु चाहिँ के को लागि हो भन्दा फर्ममा देखाउनुको लागि हो है। जे जे भ्यालु आएको छ यो भ्यालु चाहिँ केमा देखाउनु पऱ्यो, फर्ममा देखाउनु पऱ्यो। फर्ममा त्यो भ्यालु चाहिँ एक्सेस गरेको छ। रेस्पोन्स डट डेटा डट र कीको नाम के छ त्यही छ। इररलाई रेस्पोन्स डाटा डट इरर गरेर जस्तै जे जे डाटा हुन्छ सबै लिएर आउनु पऱ्यो। अनि त्यसपछि ह्यान्डलिङ the submit भनेको छ, यो चाहिँ यो इम्टी गरेर चाहिँ एकचोटि मात्रै आउने भनेको यो। त्यसपछि ह्यान्डल सबमिट भनेको छ। ह्यान्डल सबमिट गर्दाखेरि चाहिँ फर्म डाटामै पठाउने हो। यहाँ पनि त्यही हो, हिजो गरेको थियो हामीले उतापट्टि फर्म डाटा पठाउँदाखेरि के अरे यसमा प्रोडक्टमा यहाँ पनि त्यही हो, त्यही यहाँ पनि प्रोडक्ट स्टक जे छ सेम टु सेम छ है। अनि त्यसैलाई के गर्यो त मेथड चाहिँ पुट राख्यो अनि यहाँ अपडेट प्रोडक्ट भनेर राख्यो। यहाँ एपिआई चाहिँ हुँदैन, एपिआई चाहिँ हाम्रो अलरेडी छ। अपडेट प्रोडक्ट अनि फर्म डाटा अनि content type multipart form data, किनकि इमेज हुन्छ यहाँ पनि। अनि अथोराइजेसनमा बियरर टोकन हुन्छ। अनि त्यसपछि set success true, set error चाहिँ के गर्नु पऱ्यो, खाली हुनु पऱ्यो। यो फर्महरूको फिल्ड चाहिँ खाली राखेको रहन्छ, तर राखेको राम्रो है, नराखे नि हुन्छ। अपडेटको फर्ममा चाहिँ खाली नराख्ने, किनकि डाटा देखियो सबै। अनि इरर चाहिँ response dot data dot error set इररमा चाहिँ। अनि सो इरर मेसेज भनेको छ। अनि प्रोडक्ट अपडेटेड सक्सेसमा प्रोडक्ट अपडेटेड, इररमा इरर। अनि यो फर्ममा चाहिँ त्यही हो, यो फर्ममा यो छ। डेटा देखाउनको लागि चाहिँ हामीले के गरेको छ भन्दा भ्यालुमा राखेको छ सबै कुरा। यहाँ हेर्नु, भ्यालुमा प्रोडक्ट नेम कहाँबाट लिएको छ यो प्रोडक्ट नेम यत्तिकै आएको त छैन। यहाँ हेर्नु प्रोडक्ट नेम, यसमा यहाँबाट यो सेट प्रोडक्ट नेमबाट जे भ्यालु आउँछ त्यो फर्ममा देखिने हो। Product price, count in stock सबैको देखिन्छ है। Count in stock, product price, product description होइन सबै राखेको छ। अनि इमेजको चाहिँ राखेको छैन, इमेज चाहिँ पर्दैन। इमेज देखाउनु पऱ्यो भने आइएमजी एसआरसीमा देखाउनु पर्छ है। इमेज चाहिँ यसरी देखाउन मिल्दैन। इमेजलाई देखाउनु मन लाग्यो भने चाहिँ केमा देखाउने, आइएमजी एसआरसीमा। अनि त्यसपछि क्याटेगोरी छ। क्याटेगोरीलाई पहिला हामीले पहिला सुरुमा चाहिँ मैले के देखाएँ भन्दा क्याटेगोरीको आइडीको जुन क्याटेगोरी आइडी आएको थियो त्यो मात्रै देखाएँ है। यदि क्याटेगोरी छ भने चाहिँ इनिसियल भ्यालुजमा क्याटेगोरी छ भने के देखाउनु पऱ्यो, क्याटेगोरीको नेम देखिनु पऱ्यो। अरू चाहिँ क्याटेगोरीको लिस्ट देखाउनु पऱ्यो भने क्याटेगोरीलाई म्याप गरेर लिस्टमा देखाउनु पऱ्यो। अनि आइडी मात्रै हुन्छ। यहाँ ख्याल गर्नु होला, भ्यालुमा आइडी मात्रै राखेको छ, क्याटेगोरी आइडी छ। यहाँ पनि सी डट आइडी छ। यो क्याटेगोरी आइडी चाहिँ डाइरेक्ट क्याटेगोरी आइडी लिएको थियो, त्यही भएर आइडी राखेको हो। यो सी डट आइडी चाहिँ के छ, क्याटेगोरीको टेबलबाट डाइरेक्ट लिएको भएर क्याटेगोरी आइडी। यो चाहिँ प्रोडक्टबाट लिएको क्याटेगोरी आइडी छ है, त्यो भएर डाइरेक्ट क्याटेगोरी आइडी नै लेखेको छ। यहाँ हेर्नुहोस् तपाईँले, यहाँ गएर हेर्नुभयो भने चाहिँ यहाँ क्याटेगोरी आइडी छ। यो क्याटेगोरी आइडी चाहिँ कहाँबाट आएको छ त, यो कसरी अपडेट भएको छ त यहाँ हेरौँ। Set category ID response dot data dot category dot underscore ID भनेको छ है। बुझ्नुभयो? तपाईँको चाहिँ कहाँबाट आयो त, डाइरेक्ट हामीले क्याटेगोरीबाटै डाइरेक्ट आयो। Response dot category data dot category भनेको भने यो आइडी नै आउँथ्यो। यो केबाट लिएको, यो प्रोडक्टबाट लिएको, त्यही भएर डाइरेक्ट के राखेको छ यहाँ क्याटेगोरी आइडी भनेर राखेको छ। अनि यो सी डट आइडी चाहिँ किन लेखेको छ भन्दा क्याटेगोरीको लिस्टबाट एउटा एउटा आउँछ, त्यही भएर सी डट अन्डरस्कोर आइडी। ल अब यसको लागि राउट बनाऊ, एकछिन हेरौँ यता यो अपडेट प्रोडक्ट ब्याकएन्डमा युआईमा के छ यसको अपडेट प्रोडक्ट। अनि हामीले अल प्रोडक्टबाट एडिट गर्ने अप्सन चाहिँ के बनाएको छ, एडमिन स्ल्यास अपडेट प्रोडक्ट यही बनाएको छ। अब कहाँ जानु पर्यो भन्दाखेरि my route भन्ने हुन्छ हाम्रो। डिलिट चाहिँ डाइरेक्ट गरेको छ किनकि हामीले फर्ममा डाटा पठाउनु पर्दैन, त्यही भएर हो। यहाँ के गरौँ त भन्दाखेरि अब्जेक्ट प्रोडक्ट अनि स्ल्यास कोलन प्रोडक्ट आइडी। ल एकचोटि गएर यहाँ जानु पऱ्यो अनि यसलाई हटाइदिउँ है। यहाँ अपडेटमा गएर क्लिक गर्नुभयो भने चाहिँ अपडेट प्रोडक्टको फर्म खोल्नुपर्छ है। कहाँ गयो है, ए चेन्ज गरेन नि त हामीले, यो अल प्रोडक्ट होइन यो।
चाहिँ देखिएन, किन देखिएन भन्दा यहाँ यसको के एपिआई क्याटेगोरी लिस्ट एकछिन है, यो हाम्रो कहाँ मिस्टेक छ भन्दाखेरि फ्रन्ट एन्डमा जाउँ, यसरी प्रडक्ट राउट अपडेट प्रोडक्ट भन्नेमा जाउँ है त। एफडिआरएल क्याटेगोरी लिस्ट यहाँ आइदिएको रहेछ। यो भयो, अरू केही छ? प्रोडक्ट डिटेल्स अनि यो पठाउनको लागि अपडेट प्रोडक्ट ठिक छ। ल अब हेरौँ है त। अब चाहिँ आउँछ है, स्यामसङ आयो, जे प्रोडक्ट थियो त्यही आयो, stock quantity 100, popular smartphone in reasonable price भनेको छ। तर अपडेट गर्दाखेरि डाटा धेरै चाहिने होला, भ्यालिडेसन आएको छ भने है। ल साउथ कोरियामा बनाएर रहेछ यो, विकिपिडियाको अप्सन हो यो, इङ्ग्लिस चेन्ज गरेँ, इमेज पठाइदिउँ एउटा, के पठाइदिउँ त, ल त्यहाँ नभएको पठाउँ, यो पहिले पठाइसकेको जस्तो लाग्थ्यो। मैले रेडमी 7 राख्छु होइन, यहाँ रियलमी रहेछ, म यहाँ रियलमी ल रियलमी अनि 50,000 होइन, 30 राखौँ प्राइस चाहिँ, स्टक क्वान्टिटीले 100 100 कसले राख्छ 30, अनि क्याटेगोरी मोबाइल छ, मोबाइल राख्दै मैले यसलाई अपडेट गरिदिउँ। प्रोडक्ट नेम is required रे, प्रोडक्ट नेम त गएको त फेरि किन एरर आयो? अपडेट रियलमी। मोबाइल चाहिँ पहिले जे चुज गरेको त्यही देखाएको छ, अरू अप्सन चाहिँ पछि देखाउँछ है। दुईवटा मोबाइल देखाउनुको रिजन के हो, यो पहिले हाम्रो चुज भएको अप्सन हो, एउटा चाहिँ लिस्टको अप्सन हो है। प्रोडक्ट नेम is required, कहाँ एरर आयो? मैले के एउटा पठाएको छ यो डेटा चाहिँ एकचोटि हेरौँ ल। अपडेट प्रोडक्ट अनचेन्जमा डाइरेक्ट गएको छ, event dot target dot value है, यो डाइरेक्ट यहाँ लेख्ने हुन्छ, यहाँ पठाइरहनु भन्दा भ्यालु चाहिँ एउटा नयाँ कुरा चाहिँ एउटा ख्याल गर्ने, अनचेन्जमा सिधै के गर्छ, सेट प्रोडक्ट नेममा के गर्यो, event dot target dot value है, माथि गएर त्यही एउटा एरेमा लिनु र यसरी लिनु एउटै नै हो है। भ्यालु पठाएको कहाँ छ भन्दाखेरि await exist dot put FURL update product ID, अनि फर्म डाटामा के गरेर राम्रो प्रडक्ट नेमै त छ, product underscore name, product name, product price, product price, count in stock, count in stock, product description, description, image, image, category, category. किन काम गरेन अहिले? अपडेट प्रोडक्ट सिटी गएर ब्याकएन्डमा हेरौँ है त। Product route update product ID require admin, हामीले आइडी पठाएको छ यहाँ, पठाएको छैन आइडी चाहिँ, यो आइडी कहाँबाट लिएँ मैले एकछिन हेरौँ न।
रिक्वेस्ट त्यहाँ जान क्लिक गर्नु, कहाँ के भयो भन्नु सोर्समा जानु है त। यो देखाउनु पर्ने त फ्रेस भएन हुन्छ यो। ट्राई गरौँ त्यसरी यहाँ यहाँ हुन्छ। प्रोडक्ट नेम is required. मैले भ्यालिडेसनले काम गरेन, किन गरेन यो? म एकचोटि यहाँ गएर यो हटाउँछु यता एकछिन, डाटै नगएको कि के हो यो? अपडेट हुनु पऱ्यो यो, ठिक छ। फिल्टर यहाँ के भनेको केही नै भनेको त यो के भयो यो? सर्भर क्र्यास भएछ। Cannot read property of undefined reading path है। यसलाई म फेरि सर्भर स्टार्ट गर्छु। प्रोडक्ट कन्ट्रोलरमा जाउँ। अपडेट प्रोडक्टमा के देखाएको रहेछ यहाँ? Product dot find by ID नभए request dot params dot ID यो त ठिक छ। Request dot product, product name, product price, request dot file dot path अनि प्रोडक्ट राउटमा जाउँ है त। यो छुट्टै छ, यो लिएर आउँ है त। कमा राखेर कन्ट्रोल भी कहाँ डिलिटमा राखेको छु मैले यहाँ है माथि। यसै अहिले काम गर्छ कि गर्दैन ट्राई गरौँ। रिफ्रेस गरौँ, रिफ्रेस गरेपछि यो देखिनुपर्छ। सबै आइरहेको छ। मैले के राखेको थिएँ भने अघि यताबाट कपी गरेको थिएँ। फाइल चुज गरौँ एउटा होइन, कहाँ थियो त्यो रियलमी राखौँ। यो नाम पनि चेन्ज गरौँ है त्यहाँ गएर रियलमी प्राइस 30 राखौँ। यो 24 पढाउँ है त। के भन्छ त अहिले? प्रडक्ट अपडेटेड भन्यो, तर उसमा भ्यालिडेसन चाहिँ किन काम गरेन? जानै मिल्दैन के अरे। डिलिट गरेको प्रडक्ट देखेर भएन, आयो हुन्छ, आयो, नाम पनि चेन्ज भयो। तर हाम्रो यो भ्यालिडेसनमा किन काम नगरे? अपडेट प्रोडक्ट डट जेएसएक्स सबै ठिक छ। ब्याकएन्डको राउटमा जाउँ है त। प्रोडक्ट राउट रिक्वायर्ड एडमिन, यो भ्यालिडेसन राखौँ है त। अब यो 8वटा इमेजभन्दा यहाँबाट देखिँदैन है। यसरी अपडेट गर्ने। अपडेटको चाहिँ पुरै सबै काम चाहिँ भएको रहेछ। यहाँ चाहिँ एउटा के प्रब्लम आयो भन्दाखेरि इमेज चुज नगरिकन चाहिँ काम नगर्ने गराएको रहेछ। त्यसको लागि चाहिँ के गरौँ भन्दाखेरि इमेजै चुज गर्ने अप्सन त गर्नु भएन, पहिले छ भने चेन्ज गर्नु पर्दैन। त्यसको लागि चाहिँ मैले एउटा सानो काम गरेर राखिदिउँ ल। तपाईँको बाँकी काम भनेको अब यसमा चाहिँ कार्टमा छ, यो कार्टलाई चेकआउट गर्नु, चेकआउट गरेर चाहिँ पेमेन्ट इन्टिग्रेसन गर्न बाँकी छ, त्यति नै हो। त्यसपछि यो काम सकिन्छ। अरू काम चाहिँ अब यसमा के के थप्नुपर्ने हो तपाईँले आफै थपेर अलिकति एडभान्स रूपमा चाहिँ तपाईँले आफूले पनि ट्राई गर्नु पऱ्यो नयाँ नयाँ कुरा चाहिँ। ल यति नै गरौँ है यस आजको लागि चाहिँ।